निरङ्कुश सरकारले उहाँलाई जुन अपमानित ढङ्गले होइन राम्रो गर्दा गर्दै हटायो, पुरस्कार दिनुपर्ने ठाउँमा जुन किसिमले होइन उहाँलाई अपमानित गरेर हटायो। एउटा श्रमजीवी ड्राइभर मर्यो, एउटा श्रमजीवी पत्रकार मर्यो भन्ने कि दुईजना नेवा मर्यो भन्ने, जसले दुईजना नेवा मर्यो भन्ने भाष्य तयार गरिदिँदैछ ती जातिवादी हुन्। त्यो को भन्दाखेरि सुन्नुहोस्, त्यो को भन्दाखेरि जसले गोली हान्यो त्यो हो।
को हो त्यो खुलस्त भन्नुहोस्।
र त्यो को भन्दा त्यो अराजक किसिमले जुन आन्दोलन गर्यो होइन, जसले आन्दोलनको आयोजना गर्यो र एउटा व्यक्ति, एउटा निहत्था श्रमजीवी होइन, गाडी चलाएर खाने मान्छे गोली लागेर मर्दै गर्दा ढल्दै गर्दा उहाँको मरेको कारण हेर्नुहोस् होइन, उहाँको अत्याधिक रक्तस्रावबाट होइन ब्लिडिङ चाहिँ धेरै भएर मर्या भन्ने छ। गोली लागेर इन्टरनल इन्जुरी धेरै भएर होइन, मुटुमा गोली लागेर होइन, रक्तस्राव धेरै भएर। समयमा उहाँ हस्पिटलमा पुगेको भए बाँच्थ्यो।
तर तपाईँलाई के भन्छन् भने तपाईँ सेन्टिमेन्टल लिनको लागि भाइरल बन्नको लागि मात्रै अगाडि आउनुहुन्छ भन्छन्, समुदायको लागि बोले खै।
तर उहाँलाई समयमा सुन्नुहोस्, समयमा हस्पिटल लगाए भए बस्ने व्यक्तिलाई न त गोली प्रहार गर्ने राज्यले हस्पिटलमा लग्यो प्रहरीले, न त त्यो आन्दोलन आयोजक गर्ने होइन को रे, एउटा नाम पनि बिर्सेँ मैले, के अरे दुर्गे प्रसाई भन्ने हो, दुर्गे प्रसाई भन्नेलाई आयोजना गरे हो त्यो आन्दोलन। त्यो दुर्गे प्रसाई है, त्यो दुर्गे प्रसाई किन भन्दाखेरि उहाँले लानु पर्थ्यो नि हस्पिटल, लगेन होइन, र फरार हुनुहुन्छ।
दुर्गा प्रसाई आफै फरार हुनुहुन्छ।
कमान्डर रे, आन्दोलनको कमान्डर आफै फरार। अनि त्यसपछि के त भन्दा मृत्यु भइसकेपछि होइन एउटा श्रमजीवी व्यक्तिको मृत्यु भएको छ, एउटा पत्रकार होइन श्रमजीवी पत्रकारको मृत्यु भएको छ,
तपाईँको हरेक जन हाम्रो नेपाली जनतालाई कुलमान घिसिङ त अहिलेसम्म राजनीतिमा आएको छैन नि त सर। यो त एउटा तपाईँको एउटा बत्तीको चाहिँ एमडी भएर चाहिँ काम कार्यकारी एमडीमा काम गर्नुभएको। जस्तै अब हाम्रो धारणा चाहिँ कस्तो भने अब तपाईँको बत्तीलाई जसरी सुधार गर्यो देश र जनतालाई पनि त्यसै गरी सुधार होस्, कुलमान आओस् भन्ने चाहिँ पक्षमा हामी त्यो सम्भव छ। तपाईँले आज जनता जनसागर देख्नुभयो नि भन्दा नि तपाईँको पार्टीको कार्यकर्ता भएर आउनुभन्दा नि तपाईँको देश र जनताको हितमा काम गरेको मान्छेको पक्षमा बोल्न र ऊ गर्न त धेरै फरक हुन्छ सर। त्यो होइन, एकचोटि कुलमान घिसिङ प्रत्यक्ष चाहिँ राष्ट्रपति भएको चाहिँ हामी हेर्न चाहन्छ, अरू कुरा हामीलाई थाहा छैन।
दुई तिहाईको जो सरकारको जो दम्ब घमण्डले राम्रो मान्छेलाई छानी छानी जेल हाल्ने, राम्रो मान्छेलाई काम गर्ने मान्छेलाई एउटा सरकारको निकायमा बसेको मान्छेलाई बाहिर आउने काम गरिरहेछ, त्यो कुनै पनि हालतमा सही हो। जितायौँ, लाज के को जितायौँ, नजिताएको होइन, केही काम गर्छन् कि भोलि दुई अब हालिँदैन। अब किन हालिँदैन भन्यो भने जनता
तपाईँ एकजना नहालेर के हुन्छ? अरूले हालिहाल्छ, त्यो अरूले जितिहाल्छ।
हामी जस्ता सयौँ नागरिकहरू अहिले बाठा भइसकेका छन्। पहिला यतिखेर जुन टाइममा त्यस्तो समय थियो कि जो कि एमाले काङ्ग्रेस भन्यो भने झन्डा उचाल्ने र त्यहाँका कार्यकर्ताहरू नक्कली होइन, हामी सच्चा देशभक्त नागरिक हो। हामी हाम्रा जस्तै म सच्ची हो भन्यो भने
तपाईँ कङ्ग्रेस एमाले माओवादी के हो पहिला? ठ्याक्कै भन्नु।
म पहिला चाहिँ काङ्ग्रेस समर्थक, अहिले चाहिँ हामी
कङ्ग्रेस तपाईँकै मन्त्रीले हटायो नि त, दिपक खड्काले हटायो।
हामी अहिले कुनै वादी छैन। हामी सच्चा नेपाली हो, हामी नेपालवादी हो, हामी कुनै पार्टीसँग सरकार विषय छैन।
तपाईँ बझाङमा काङ्ग्रेस गर्ने, यहाँ आएर कुलमानको विषय बाजुरामा काङ्ग्रेस गर्ने, तपाईँकै मन्त्रीले हटायो कुलमानलाई, अनि यहाँ के खानाको लागि आन्दोलन गरिराख्नु भएको छ?
राम्रो काम बाजुरामा।
अचम्म लाग्छ मलाई।
ती चाहिँ जातिवादी हुन् क्या, बुझ्नु भएन होइन।
तर अहिले त जातीय पहिचानका कुरा छन् नि सर, जातीय पहिचानको कुरा छन्, समुदायको लागि बोले खोइ।
जातीय पहिचानको कुरा छ, त्यो आन्दोलनमा मर्दै गर्दाखेरि त्यसरी नेवा तात्नु पर्यो, नेवा ल्याउनु पर्यो भन्नु चाहिँ के त भन्दा त्यो एउटा गोहीको आँसु निकालेको उहाँहरूले, बुझेका छौँ हामीले, पीडा छ हामीलाई यहाँ, त्यो पीडाको हामी जवाफ दिन्छौँ, जवाफ दिन्छौँ, जवाफ दिन्छौँ, बुझ्नु भएन, जवाफ दिन्छौँ, त्यसको जवाफ दिन्छौँ।
तपाईँको पीडा चाहिँ कहिले हेर्ने हो हामीले? कहाँ देख्ने हो तपाईँको पीडा हामीले? सरकारले भन्छ प्रदर्शनकारीले आगो लगाए, प्रदर्शनकारीले भन्छ सरकारले लगायो। तपाईँहरू दुईजनाको बिचमा चाहिँ त्यो निर्दोष व्यक्तिले न्याय पाउनु पर्दैन?
छानबिन समिति, सरकारले छानबिन समिति किन गठन नगरे? सरकारले छानबिन समिति गठन गर्नुपर्छ, सरकारले जाँचबुझ समिति गठन गर्नुपर्छ।
कहिले गराउनुहुन्छ? दबाब खोइ?
त्यो तपाईँ पत्रकारज्यूहरू हामी नागरिक मिलेर गराउने हो र उहाँ दुईजनालाई पनि शहीद घोषणा गराउनुपर्छ।
तपाईँहरू सबैको विषयमा बोल्ने मान्छे।
उहाँ दुईजना पनि
यो विषयमा आज तपाईँ बिउजनु भयो, आज तपाईँले जानकारी भएको हो।
शहीद होइन, मैले डे वानदेखि नै उठाएको छु यो कुरा चाहिँ। तर के त भन्दा सडकमा आन्दोलन चाहिँ गरिसकेका छैन यो दुईजनाको नामबाट। यहाँ के चाहन्छ भने दुईजनाको नामबाट सडकमा आन्दोलन हुने होस् भन्ने चाहना छ, धेरैको छ, धेरैको छ होइन,
उहाँहरूको पोस्टमार्टम पनि परिवारका सदस्य विहीनै गरियो भने आहा खोइ तपाईँहरू गएको त्यहाँ?
गलत भएको छ। यहाँ नियोजित रूपमै एउटा के त भन्दाखेरि एउटा ग्रान्ड डिजाइन भन्थ्यो नि होइन, त्यस्तो किसिमको खेल भइरहेछ। त्यो हामी सफल हुन दिँदैनौँ, सफल हुन दिँदैनौँ।
के के गर्नुहुन्छ?
र दुईजना यो होइन उहाँहरूलाई यो त्यसैले हामीले आन्दोलन गरेनौँ नि हिजो र अस्ति, कारण त्यही हो।
सफल दिन नदिनलाई के गर्नुहुन्छ?
र कुलमान घिसिङलाई हटाइसकेपछि दुई दिन हामीले आन्दोलन गरेनौँ नि, कारण त्यही हो। के भन्दा गलत तत्त्वले फाइदा चाहिँ नउठाओस् है, एउटा नियतले गरेको आन्दोलनले गरेर अर्को होइन गलत तत्त्वले फाइदा नउठाओस् भनेर हो। र सबिन महर्जन र हाम्रो पत्रकार होइन रजकज्यूको लागि न्यायको लागि उहाँहरूलाई शहीद घोषणा गराउन हामी आन्दोलन चाहिँ गर्छौँ, गर्नेछौँ क्या।
अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भनेर राजावादी समर्थकहरू यति बेला उर्लिरहेका छन्।
होइन, व्यवस्था धेरै पटक व्यवस्था धेरै पटक बदलियो होइन, व्यवस्था धेरै पटक बदलियो, व्यवस्था होइन होइन, नियत त्यहाँ भएका व्यक्तिहरू जसले राज्य सत्ता सञ्चालन गरिरहेछ तिनीहरू गलत छ।
तपाईँको समर्थन कहाँ छ? तपाईँले त राजावादी भनिरहन्।
गाडी खराब होइन, चलाउने ड्राइभरहरू चाहिँ खराब भएको हो होइन, गाडी मात्रै फेरेर हुँदैन।
तपाईँलाई राजावादी भनिरहन्, तपाईँ राजावादी हो कि होइन?
म राजावादी होइन, म राजावादी होइन, समाजवादी होइन र गणतन्त्र पक्षधर नै हो, बुझ्नु भएन, र पहिचान पक्षधर नै हो म राजावादी चाहिँ होइन।
के हो त तपाईँ?
र जसलाई राजा चाहिन्छ भन्थ्यो नि, अहिलेको जुन यो काङ्ग्रेस एमालेको निरङ्कुशता छ नि, त्योभन्दा धेरै निरङ्कुशता थियो है।
राजाको।
नेपाल सम्बत नेपाल
ठिक छ, केही गर्छन् कि केही गर्छन्, केही जनताको सेवा गर्छन्, केही न केही गर्छन्। र शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा, हरेक विद्युतको क्षेत्रमा ग्रामीण इलाकाका मान्छेहरूलाई केही न केही सुविधाजनक काम गर्छन् कि भन्ने तरिकाले यो व्यवस्थालाई हामीले भोट दियौँ।
सुदूरपश्चिमको शेरबहादुर देउवा तपाईँको नेता, गृहमन्त्री रमेश लेखक तपाईँ नेता, यिनीहरूका विरुद्धमा जाने, जेल जाने मन छ तपाईँलाई, गोली खान मन छ?
सच्चा नागरिक भइसक्यो भने नेपालको हितको लागि कोही बोल्छ, कोही नेपालको लागि बोल्छ भनेपछि त्यो गोली खान हामी गोली खान तयार छौँ।
गोली लागेर तपाईँ बित्नुभयो भने नेपाली समाजमा त्यो समाज तपाईँको फ्यामिली होला, घर होला, त्यो किन यसरी युवाहरू पढ्न लेखेको छ, किन यो सडकमा आउनु भएको छ?
ठिक छ, के हुने हो र? एकजना देश बन्छ भने हामी जस्ता स्वयं युवाहरू गोली खान तयार छौँ। स्वयं देशको लागि केही गर्ने क्षमता हुटुटी बोकेका युवाहरूलाई युवामाथि गोली प्रहार हुन्छ भने
पोरो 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 पटका पट्काएर भाग्ने सोच छ तपाईँको, अनि गोली खान तयार हुन्छ।
हामी त्यो तरिकाले हामी लाग्दैनौँ। हामी त्यो पर असुर ग्यास हानेर ज्ञान उडेर पुलिस पनि हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो,
तपाईँले अहिले पालिकामा बाजुरामा काङ्ग्रेसलाई भोट हाले होइन?
हो त्यो हालेको। किन भन्दाखेरि
काङ्ग्रेसमा दाजुभाइलाई भोट हाले पाले बाजुरामा यहाँ आएर कुलमान घिसिङमा बोल्ने कस्तो नक्कली काम, कस्तो लाजमर्दो काम हो यो।
नकली होइन, हामी ग्रामीण इलाकाका मान्छेहरू अहिले राजधानी त्यो हामी अब कङ्ग्रेसलाई कुनै एमाले कुनै माओवादी कुनै हामी राप्रपा हामी कुनै समर्थन गर्ने पक्षमा छैनौँ।
नक्कली तपाईँ नक्कली काङ्ग्रेसी सक्नु
हामी सच्चा नेपाली कोही पनि काङ्ग्रेसभित्रको पनि कोही राम्रो काम गर्छ भने त्यसको समर्थनमा गर्छौँ। कोही नेपाली जनताको छोरा कोही काम गर्छ भनेपछि त्यसको समर्थनमा हो। कोही काङ्ग्रेस एमाले हामीलाई सरकार
गाउँमा फोन गरी भन्ला नि फेरि त साला काठमाडौँ किन बोलिस् भनेर भन्ला नि गाउँमा।
कसैले भन्नेसँग सरकारको विषय रहँदैन। कोही मेरो बुवाले भने पनि कोही गलतको पक्षमा त्यो बोल्छ भने हामी त्यसको विरुद्धमा लाग्छौँ। कोही हामी सच्चा नेपाली हो, सच्चा नेपालीको कोही काम गर्छ भने त्यो व्यक्तिले हामीलाई चुन्ने हो, जसरी पनि चुन्ने हो।
यो आन्दोलन पक्कै सफल हुन्छ, हामी सफल हुन्छौँ। किन भन्नुहोला भने अन्याय छ, अन्याय गरेको छ, अन्यायमा दबेको छौँ हामी। यो भने के त भन्नुहोला भने आजभन्दा केही वर्ष अगाडि हामीलाई 18 घन्टासम्म लोड सेडिङ, यो सुन्न सक्ने हो र त्यो बेला त जहिले पनि लोड सेडिङ, जहिले पनि लोड सेडिङ, कहिले ब्याट्री किनेर ल्याऊ, कहिले के के किनेर ल्याऊ, दुनियाँ किनेर ल्याएर झन्झटै झन्झट। यो जुन लोड सेडिङ त कुनै पनि बेला मुक्त होला जस्तो हामीलाई लागेकै थिएन, पक्का लागेको थिएन त्यो बेला त, कहिले होला र हामीसँग छैन, यो हुँदैन होला भन्दानेर कहाँबाट कहाँबाट एकजना कुलमान घिसिङज्यू आउनु भएर एकैचोटि झिलिलिली बालेर नेपालभरि कोही पनि लामा मात्र होइन, नेवार मात्र होइन, मगर मात्र होइन, सम्पूर्ण घरमा बत्ती बालिदिनु भयो। यो जतिको राम्रो कुराहरू कुनै पनि हुन सक्दैन। हामीलाई त अहिले यति डर छ, फेरि पनि त्यही 18 घन्टामा ल्याइदिएला भन्ने हामीलाई डर छ। त्यसकारण हामी एकजुट हुनुपर्छौँ, लाग्छौँ। यो आन्दोलन पक्कै सफल हुन्छ। यसा एकैपल्ट त पनि अहिले नेवारहरू आएन, नेवारहरू आएन भन्नुहुन्थ्यो, हामी नेवारहरू आयौँ। अघि पनि राजारामजीले भन्नुभयो, राजा रामजीले भन्नुभयो पक्कै पनि भोलि प्रधानमन्त्री चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ रे। यो पक्का हो, पक्का हो, हामी लाग्छौँ, सबैजना लाग्नुपर्छ यो विषयमा। यो त साँच्चै अब हामी नेवारहरूले त यहाँ सहयोग नगर्ने भन्ने त कुरै आउँदैन। किन भन्नु होला भने लामाहरूले नेवारहरूलाई त भाइले कोला भन्दो रहेछ नि त, होइन, भाइले कोला भन्दो रहेछ। अहिले समस्या त दाइलाई परेको रहेछ नि त। दाजुभाइ भइसकेपछि किन नआउनु, किन नगर्नु, त्यो पनि हामी सबैजनाको लागि गर्नुपर्ने भएको हुनाले हामी सबै एकजुट भएर लागौँ। यो जुन कार्यक्रम सफल हुन्छ, योभन्दा पछि पनि अब गाउँ गाउँबाट हरेक ठाउँमा हामी लागौँ, लागेर एकबद्ध भएर चाहिँ लाग्यौँ भने कुल मान्छे प्रधानमन्त्री पनि हुनुहुन्छ, हुनेछ र हामी पनि उज्यालो बत्तीमा बाल्न पाउँछौँ भन्ने कुरा यी दुई।
देश र जनताको मान्छे भएर परिचालित व्यक्ति हो।
नेवार समुदायका मान्छे कस्ता कस्ता दिग्गज मान्छे छन् यहाँ, विकास प्रेमी मान्छे छन्, निकास प्रेमी मान्छे छन्, सुशासनका प्रेमी मान्छे छन्, तर उहाँहरूलाई नगरेर तपाईँले अर्कै समुदायको मान्छेलाई प्रधानमन्त्री भन्न मिल्छ?
नेवार समुदायमा राम्रा मान्छे छैन भने होइन मैले, नेवार समुदायमा राम्रा मान्छे छैन भने होइन।
किन त त्यसो त फेरि आफ्नो समुदायको पक्षमा लाग्नु पर्दैन?
कुलमान घिसिङले राम्रो गर्दा गर्दै जुन किसिमले यो निरङ्कुशवादहरूले, निरङ्कुश तन्त्र, काङ्ग्रेसको सरकार एमालेको सरकार भन्छु होइन, यो निरङ्कुश सरकारले उहाँलाई जुन अपमानित ढङ्गले होइन राम्रो गर्दा गर्दै हटायो, पुरस्कार दिनुपर्ने ठाउँमा जुन किसिमले होइन उहाँलाई अपमानित गरेर हटायो। अनि के त भन्दा हामी नेवारहरूको दिल पनि धेरै ठुलो छ है होइन, त्यस्तो व्यक्तिलाई पुरस्कार दिनुपर्छ र त्यो व्यक्तिलाई प्रधानमन्त्री नै बनाउनुपर्छ भने होइन।
तर दिल ठुलो भन्नुभयो, तर सबिन महर्जन एउटा सामान्य नागरिक मर्दा तपाईँले आवाज उठाउनु भएको छैन क्या? तपाईँको विरुद्धमा आन्दोलन भइरहेछ। अब
सुन्नुहोस्, सबिन महर्जनलाई राज्यले गोली हानेर मार्दै गर्दा शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ।
खोइ शहीद घोषणा गर्नुपर्छ भने तपाईँले, खोइ तपाईँको माग कहाँ छ? सडकमा खोइ
तर के छ भने सडकमा पनि आउँछ र के त भन्दाखेरि यहाँ धमिलो पानीमा माछा मारौँ भन्ने सोच भएका धेरै भइसकेपछि पानी धमिलो नपारौँ भन्ने सोच हो।
को हुन् तिनीहरू? आज खुलस्त आउनुहोस्,
त्यो को भन्दाखेरि सुन्नुहोस्, त्यो को भन्दाखेरि जसले गोली हान्यो त्यो हो।
को हो त्यो खुलस्त भन्नुहोस्।
र त्यो को भन्दा त्यो अराजक किसिमले जुन आन्दोलन गर्यो होइन, जसले आन्दोलनको आयोजना गर्यो र एउटा व्यक्ति, एउटा निहत्था श्रमजीवी होइन, गाडी चलाएर खाने मान्छे गोली लागेर मर्दै गर्दा ढल्दै गर्दा उहाँको मरेको कारण हेर्नुहोस् होइन, उहाँको अत्याधिक रक्तस्रावबाट होइन ब्लिडिङ चाहिँ धेरै भएर मर्या भन्ने छ। गोली लागेर इन्टरनल इन्जुरी धेरै भएर होइन, मुटुमा गोली लागेर होइन, रक्तस्राव धेरै भएर समयमा उहाँ हस्पिटलमा पुगेको भए बाँच्थ्यो।
तर तपाईँलाई के भन्छन् भने तपाईँ सेन्टिमेन्टल लिनको लागि, भाइरल बन्नको लागि मात्रै अगाडि आउनुहुन्छ भन्छन्, समुदायको लागि बोले खै?
तर उहाँलाई समयमा सुन्नुहोस्, समयमा हस्पिटल लगाए भए बस्ने व्यक्तिलाई न त गोली प्रहार गर्ने राज्यले हस्पिटलमा लग्यो प्रहरीले, न त त्यो आन्दोलन आयोजक गर्ने होइन को रे, एउटा नाम पनि बिर्सेँ मैले, के अरे दुर्गे प्रसाई भन्ने हो, दुर्गे प्रसाई भन्नेलाई आयोजना गरे हो त्यो आन्दोलन। त्यो दुर्गे प्रसाई है, त्यो दुर्गे प्रसाई किन भन्दाखेरि उहाँले लानु पर्थ्यो नि हस्पिटल, लगेन होइन, र फरार हुनुहुन्छ।
दुर्गा प्रसाई आफै फरार हुनुहुन्छ
कमान्डर रे, आन्दोलनको कमान्डर आफै फरार। अनि त्यसपछि के त भन्दा मृत्यु भइसकेपछि होइन, एउटा श्रमजीवी व्यक्तिको मृत्यु भएको छ, एउटा पत्रकार होइन, श्रमजीवी पत्रकारको मृत्यु भएको छ, एउटा उत्तरदायित्व जिम्मेवारी न राज्यले देखाएको छ न त्यो आन्दोलन आयोजकले देखाएको छ। गएर कुनै क्षतिपूर्ति दिइएको छैन, कुनै एउटा भेटघाट समेत पनि गरिएको छैन होइन।
अहिले राज्यले।
अनि यस्तो यो तत्त्वहरूलाई फाइदा हुने किसिमले आन्दोलन हामी गर्दैनौँ। दुईजना व्यक्ति मर्दै गर्दाखेरि नेवा मर्दाखेरि नबोल्ने राजाराम भनेर आरोप आएको छ होइन, त्यही भन्न खोज्नु भयो होइन तपाईँले?
हो त, हो।
नेवा मरेको भन्ने कि नेपाली मरेको भन्ने, जातीयता यहाँ छ, जातिवाद यहाँ छ, जातीय विभेद यहाँ हो। नेवा मर्यो भन्नु नै जातीय विभेद हो। दुईजना नेपाली मर्यो, दुईजना श्रमजीवी मर्यो, एउटा श्रमजीवी ड्राइभर मर्यो, एउटा श्रमजीवी पत्रकार मर्यो भन्ने कि दुईजना नेवा मर्यो भन्ने, जसले दुईजना नेवा मर्यो भन्ने भाष्य तयार गरिदिँदैछ ती जातिवादी हुन्, ती चाहिँ जातिवादी हुन् क्या, बुझ्नु भएन होइन?
तर अहिले त जातीय पहिचानका कुरा छन् नि सर, जातीय पहिचानको कुरा छन्, समुदायको लागि बोले खोइ।
जातीय पहिचानको कुरा छ, त्यो आन्दोलनमा मर्दै गर्दाखेरि त्यसरी नेवा तात्नु पर्यो, नेवा ल्याउनु पर्यो भन्नु चाहिँ के त भन्दा त्यो एउटा गोहीको आँसु निकालेको उहाँहरूले, बुझेका छौँ हामीले, पीडा छ हामीलाई यहाँ, त्यो पीडाको हामी जवाफ दिन्छौँ, जवाफ दिन्छौँ, जवाफ दिन्छौँ, बुझ्नु भएन, जवाफ दिन्छौँ, त्यसको जवाफ दिन्छौँ।
तपाईँको पीडा चाहिँ कहिले हेर्ने हो हामीले? कहाँ देख्ने हो तपाईँको पीडा हामीले? सरकारले भन्छ प्रदर्शनकारीले आगो लगाए, प्रदर्शनकारीले भन्छ सरकारले लगायो। तपाईँहरू दुईजनाको बिचमा चाहिँ त्यो निर्दोष व्यक्तिले न्याय पाउनु पर्दैन?
छानबिन समिति, सरकारले छानबिन समिति किन गठन नगरे? सरकारले छानबिन समिति गठन गर्नुपर्छ, सरकारले जाँचबुझ समिति गठन गर्नुपर्छ।
कहिले गराउनुहुन्छ? दबाब खोइ?
त्यो तपाईँ पत्रकारज्यूहरू हामी नागरिक मिलेर गराउने हो र उहाँ दुईजनालाई पनि शहीद घोषणा गराउनुपर्छ, उहाँ दुईजनालाई पनि
तपाईँहरू सबैको विषयमा बोल्ने मान्छे।
त्यो विषयमा आज तपाईँ बिउजनु भयो, आज तपाईँले जानकारी भएको हो।
शहीद होइन। मैले डे वानदेखि नै उठाएको छु यो कुरा चाहिँ। तर के त भन्दा सडकमा आन्दोलन चाहिँ गरिसकेका छैन यो दुईजनाको नामबाट। यहाँ के चाहन्छ भने दुईजनाको नामबाट सडकमा आन्दोलन हुने होस् भन्ने चाहना छ, धेरैको छ, धेरैको छ होइन।
उहाँहरूको पोस्टमार्टम पनि परिवारका सदस्य विहीनै गरियो भने आहा।
खोइ तपाईँहरू गएको त्यहाँ
गलत भएको छ। यहाँ नियोजित रूपमै एउटा के त भन्दाखेरि एउटा ग्रान्ड डिजाइन भन्थ्यो नि होइन, त्यस्तो किसिमको खेल भइरहेछ। त्यो हामी सफल हुन दिँदैनौँ, सफल हुन दिँदैनौँ। र दुईजना यो होइन उहाँहरूलाई यो त्यसैले हामीले आन्दोलन गरेनौँ नि हिजो र अस्ति, कारण त्यही हो।
के गर्नुहुन्छ? सफल दिन नदिनलाई के गर्नुहुन्छ?
र कुलमान घिसिङलाई हटाइसकेपछि 2 दिन हामीले आन्दोलन गरेनौँ नि, कारण त्यही हो। के भन्दा गलत तत्त्वले फाइदा चाहिँ नउठाओस् है, एउटा नियतले गरेको आन्दोलनले गरेर अर्को होइन गलत तत्त्वले फाइदा नउठाओस् भनेर हो। र सबिन महर्जन र हाम्रो पत्रकार होइन रजकज्यूको लागि न्यायको लागि उहाँहरूलाई शहीद घोषणा गराउन हामी आन्दोलन चाहिँ गर्छौँ, गर्नेछौँ क्या।
अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भनेर राजावादी समर्थकहरू यति बेला उर्लिरहेका छन्।
होइन, व्यवस्था धेरै पटक व्यवस्था धेरै पटक बदलियो होइन, व्यवस्था धेरै पटक बदलियो, व्यवस्था होइन होइन, नियत त्यहाँ भएका व्यक्तिहरू जसले राज्य सत्ता सञ्चालन गरिरहेछ तिनीहरू गलत छ।
तपाईँको समर्थक कहाँ छ? तपाईँले त राजावादी भनिरहन्।
गाडी खराब होइन, चलाउने ड्राइभरहरू चाहिँ खराब भएको हो होइन, गाडी मात्रै फेरेर हुँदैन।
तपाईँलाई राजावादी भनिरहन्, तपाईँ राजावादी हो कि होइन?
म राजावादी होइन, म राजावादी होइन, समाजवादी होइन र गणतन्त्र पक्षधर नै हो, बुझ्नु भएन, र पहिचान पक्षधर नै हो म राजावादी चाहिँ होइन।
के हो त तपाईँ?
र जसलाई राजा चाहिन्छ भन्थ्यो नि, अहिलेको जुन यो काङ्ग्रेस एमालेको निरङ्कुशता छ नि, त्योभन्दा धेरै निरङ्कुशता थियो है।
राजाको।
नेपाल सम्बत न्हुदयो भिन्तुना समेत मनाउन नदिने तन्त्र थियो। र राजा आउनु पर्यो भन्दै गर्दाखेरि सुन्नुहोस् है, सांस्कृतिक राजा चाहियो पनि भन्ने कुरा आइरहेछ। सांस्कृतिक राजा चाहियो भन्दै गर्दाखेरि सांस्कृतिक सहरमा राजधानी छ, काठमाडौँ, ललितपुर, भक्तपुर जतिको।